साथीहरू, यति बेला बसन्तले पनि सिर्जनाको पेटमा मेरो बच्चा हुर्किँदैछ भन्ने कुरा भने चाल पाएका छन्। हो साथीहरू, उनले यो कुरा चाल पाएसँगै उनी छाँगोबाट खसे झैँ भएका छन्। हुन त सिर्जनाको बुवाले महेशलाई भनेर बसन्तसँग भेट्न भने खोजिरहेका थिए यसै विषयमा कुरा गर्नको लागि, तर अरूको मुखबाट सुन्नुभन्दा अगाडि म मेरै मुखबाट सबै सत्य कुरा भने सुनाउँछु भनेर जब सिर्जनाले बसन्तलाई फोन गर्न खोजिन् तब बसन्तले सिर्जनाको नम्बर भने ब्लक गरेका थिए। त्यस पछाडि आफ्नो बुबाको फोन मागेर भने बसन्तलाई कल गरेका थिए र सबै कुरा भने यति बेला सिर्जनाले सुनाइसकेकी छिन् र सिर्जनाले यो पनि भनेकी छिन् कि अब मलाई कहिले सम्पर्क गर्ने कोसिस नगर्नु र मलाई कहिले खोज्दा पनि नखोज्नु, म यो बच्चा आफै पाल्छु र आफै हुर्काउँछु, आफै जन्माउँछु भनेर यति बेला सिर्जनाले भने भनिसकेकी छिन्। तर सिर्जनाले बसन्त र केशरीको खुसीको लागि त्यो निर्णय भने लिएकी हुन्, तर उनलाई त्यही निर्णयपछि भने भारी पर्नेवाला छ। साथीहरू, अब बसन्तले सिर्जनालाई साथ दिनुपर्छ भन्ने तपाईँहरूमध्ये को को हुनुहुन्छ? यदि तपाईँहरू पनि बसन्तले अब सिर्जनालाई साथ दिनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बसन्त र सिर्जना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। त्यस्तै साथीहरू, उता आफ्नै दिदी केशरीको कुरा नमानेको कारणले गर्दाखेरि यति बेला सुषमाले दुःख भोगिरहनु परेको छ। हो साथीहरू, पढ्न भनेर काठमाडौँ पठाएको सुषमा बिहे गरेर आउँदाखेरि केशरी पनि चकित परेकी थिइन् र केशरीले लाखौँपल्ट सम्झाउँदाखेरि पनि सुषमाले त्यही आफ्नो प्रेमीलाई भने विश्वास गरिरहेकी थिइन्, तर यति बेला त्यही प्रेमीले भने विश्वासघात गरेको छ। हो साथीहरू, त्यो प्रेमीको रक्सी खाने बानी रहेछ र रक्सी खाएर आएर सुषमालाई नराम्रोसँगले कुटपिट भने गरेको छ। तर आफ्नो श्रीमानले जति नै कुटपिट गरे पनि यति बेला अरूको नजरमा आफू राम्रो बन्न र आफ्नो श्रीमानलाई राम्रो बनाउनको लागि यति बेला श्रीमानलाई नै साथ दिइरहेकी छिन् सुषमाले। तर उनले यो भने एकदमै ठुलो भुल भने गरिरहेकी छिन्। अहिले नै यसरी कुटपिट गर्न सक्ने श्रीमानले पछि आफ्नो घर लिएर गए पछाडि सुषमाको कस्तो अवस्था होला त? त्यो कुरा भने अहिलेसम्म सुषमाले कल्पना समेत गरेकी छैनन् र अहिलेसम्म त्यो सुषमाको श्रीमानले सुषमालाई घर भने लिएर गएको छैन। तर मलाई जहाँसम्म लाग्छ सुषमाको जुन श्रीमान छ अहिलेको, त्यो मान्छे राम्रो खाले मान्छे भने पक्कै पनि होइन। दुनियाँ केटी घुमाउँदै हिँड्ने मान्छे या त ठग बिचौलिया हुनुपर्छ मेरो विचारमा त्यो मान्छे। तपाईँलाई सुषमाको श्रीमान कस्तो लाग्छ त? कृपया तपाईँहरूलाई मनमा लागेको कुरा भने कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। र बसन्त र केशरी एक भएको देखेर तपाईँहरूमध्ये को को खुसी हुनुहुन्छ? यदि तपाईँहरू पनि खुसी हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बसन्त र केशरी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।